दर्शकवृन्द नमस्कार। जेनजी आन्दोलनपछि नेपालमा राजनीतिक हिसाबले एक हिसाबको कायापलट जस्तै भएको छ। राजनीतिक दलको सरकार अपदस्थ भएको छ र जेनजीहरूको माग अनुसार विज्ञहरूको सरकार गठन भएको यो अवस्था रहेको छ। र यो अवस्थामा अब राज्यबाट नेपाली जनताहरूले चाहेको एक मात्र सबभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो त भन्दा भ्रष्टाचारको अन्त्य। र भ्रष्टाचारको अन्त्य गर्नको लागि अहिलेसम्म भएका भ्रष्टहरूलाई सरकारले कारबाहीको दायरामा ल्याउनु पर्यो र अहिलेको भ्रष्टहरूलाई यो सरकारले यसरी कारबाही गरोस्, यसरी कारबाही गरोस्, यसरी कारबाही गरोस् कि उनीहरूले भोगेको कारबाही देखेर अरू सबै व्यक्तिहरूले भ्रष्टाचार गर्नबाट हात कमाउन् अर्थात् भ्रष्टाचार नगर्नुन् र जनताको आँखा यसरी खुलोस्, यसरी खुलोस्, यसरी खुलोस् कि विज्ञ व्यक्तिहरूलाई पदमा पुर्यायो भने त नेपालको विकासको जग त खनिदो रहेछ नि, हैन? अहिलेलाई मैले जग मात्रै भने किनभने यही सरकारले विकासको लहर ल्याउन सक्दैन, किनभने यो चुनावी सरकार हो। तर भ्रष्टाचारलाई मात्रै नेपालबाट न्यूनीकरण गर्ने हो भने देशको विकास त कायापलट हिसाबले हुन सक्ने सम्भावना त छ नि त। यसको लागि सबभन्दा पहिला नेपाल सरकारले गर्नुपर्ने मुख्य कुराहरू भनेको के हो त भन्दा जुन अहिले भण्डारी नेतृत्वको एउटा चाहिँ जाँचबुझ आयोग रहेको छ, त्यो आयोगलाई अझ शक्तिशाली बनाउने, सीआईबी लगायत प्रहरी प्रशासनलाई स्वतन्त्र रूपमा छानबिनको लागि अगाडि उहाँहरूलाई मार्ग प्रशस्त गरेर सबै 2046 सालभन्दा यताका सार्वजनिक पदमा रहेका मन्त्री, प्रधानमन्त्री देखि लिएर सबै व्यक्तिहरू, यसै गरी उच्च पदस्थ व्यक्तित्वहरूलाई पनि छानबिनको दायरामा ल्याउनु पर्छ। होइन भने मैले हिजो मात्र एउटा इन्टरभ्यू हेर्दै थिएँ, एकजना विज्ञले भन्दै हुनुहुन्थ्यो अहिलेको राष्ट्रपति, अहिलेको प्रधानमन्त्री, अहिलेको मन्त्री, अहिलेका चाहिँ उच्च पदस्थ कर्मचारी जस्तै सचिव, उपसचिव लगायतका व्यक्तित्व अथवा अधिकृतहरू सबैको अहिलेको अवस्थाको यो तलब स्केल हेर्ने हो भने 20-25 वर्षसम्म पनि जागिर खाँदाखेरि पनि राजधानीमा एउटा घर बनाउन सक्ने अवस्था चाहिँ आउँदैन, उहाँहरूको तलब ले पुग्दैन। त्यसको लागि कि दायाँ बायाँ नै गर्नु पर्यो कि त अन्य स्रोतहरू हुनु पर्यो। त्यसो हुँदाखेरि हिजो चप्पल पड्काउँदै चाहिँ सांसद अथवा मन्त्रीहरू भएर काठमाडौँ जानेहरूको आज चाहिँ गगनचुम्बी महलहरू कसरी भयो त, हैन? यसको लागि त उहाँहरूले स्रोत देखाउनु पर्यो होला। कतिपयको अन्य व्यापार व्यवसाय होला, कतिपयको श्रीमतीको आम्दानी होला, छोराछोरीको आम्दानी होला, दाजुभाइको आम्दानी होला, कसैको आम्दानी होला कतिको। यदि त्यसरी कमाएर नै साँच्चैको गरेको छ भने ठिक छ, त्यसको लागि स्रोत खुलाउनु पर्यो। होइन भने अब ढिलो भइसक्यो है, ढिलो भइसक्यो। किनभने 6 महिने सरकारले त 1 महिनामै रिजल्ट त राम्रो निकाल्नु पर्यो नि, अनि मात्रै त सम्भव छ। यो 5 वर्ष सरकार भएको भए पो अध्ययन बिस्तारै गरेर अगाडि बढ्ने भन्ने, छोटो अवधिको सरकार भएपछि यो सरकारले नै एउटा चाहिँ राम्रोसँगले चाहिँ फ्रेस हिसाबले चाहिँ काम गर्नु पर्यो। त्यसको लागि अब जेनजीहरूले गर्नुपर्ने दुई तीनवटा काम के हुन सक्ला त भन्दा निरन्तर खबरदारी गर्ने, किनभने जेनजीहरूमा पनि गुट छ, ए गुट, बी गुट, सी गुट, धेरै गुटहरू देखिरहेको छ र जेनजी बीच पनि यसलाई समर्थन गर्ने, त्यसलाई समर्थन गर्ने भन्ने देखिरहेको छ। र जेनजीहरू बीच पनि एउटा चाहिँ त्रुटि जस्तो कुरा कहाँ देखियो भन्दाखेरि हामी नै सक्छौँ भन्ने जस्तो देखिएन कि कसलाई अगाडि सार्ने भन्ने जस्तो देखियो, होइन? र अब चाहिँ हामी नै सक्छौँ भनेर जेनजीहरू पनि मन्त्री परिषदमा आउनु पर्यो क्या। अनि मन्त्री परिषदमा आइसकेपछि क्याबिनेट बैठकमा जेनजीहरूले सिधै कुरा उठाउने, जेनजीको तर्फबाट सिधै कुरा उठायो भने त क्याबिनेटले पनि त राम्रो निर्णय गर्न सक्छ। त्यसो हुँदाखेरि यो कुराहरू चाहिँ अगाडि बढ्न जरुरी रहेको छ। र अहिले नेपालमा 3 खर्ब 90 अर्ब भन्दा बढीको चाहिँ भौतिक संरचनाहरू क्षति भएको छ, जलेका छन्, तोडफोड भएका छन् गत 24 र 23 को आन्दोलनको क्रममा। र अब यसलाई निर्माण गर्नको लागि पनि अहिलेको कुल ग्राहस्थ वृद्धि दर 4% वृद्धि दरलाई पूर्ति गरेर अगाडि लाने हो भने पनि अर्थविदहरूले के बताएका छन् भन्दाखेरि यही अनुसारले परिपूर्ति गर्ने हो भने पनि 8 वर्षभन्दा बढी चाहिँ यो क्षतिको न्यूनीकरण पूर्ति गर्नको लागि लाग्छ भन्ने कुरा आइरहेको छ। अब भएका क्षतिहरूलाई पनि सबै भएर चाहिँ परिपूर्ति गर्दै अगाडि बढ्ने, वातावरण सृजना गर्ने र अहिलेका जति पनि मन्त्री परिषदमा माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो चाहिँ 10 औँला जोडेर विनम्र के आग्रह छ भने अब तपाईँहरूले खुट्टा कमाउनु भएन, गृहमन्त्री ओम प्रकाश अर्यालज्यू तपाईँले खुट्टा कमाउनु भएन भने सोद्धाखेरि अब तपाईँले पूर्व मन्त्री, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायत सबैलाई छानबिनको दायरामा ल्याउनुहोस् र अब एउटा चाहिँ शक्तिशाली एउटा चाहिँ काम गरेर देखाउनुहोस्, ताकि अहिलेका जनताले चाहिँ जस्तै शेरबहादुर देउवाकै घरमा पैसा जलेको कुरा देखियो, यद्यपि शेरबहादुर देउवाले त्यो पैसा जलेको होइन भन्नुभयो, तर उहाँको घरमै पैसा जलेको देखेपछि उहाँबाट त्यो कुराबाट के प्रमाणित भयो भन्दा अहिलेका धेरै नेताहरूको साथमा, धेरै उच्च पदस्थ पूर्व कर्मचारीहरूको साथमा, वर्तमानै भनौँ सबैको साथमा पैसा घरमा हुन सक्छ, किनभने ब्याङ्कमा लगेर जम्मा गरौँ लिगल होइन, स्रोत देखाउन सकिँदैन, अनि घरमा राखेको हुन सक्छ। यसो हुँदाखेरि यसलाई पनि छानबिनको दायरामा ल्याउन जरुरी रहेको छ र छानबिन गरौँ ताकि भ्रष्टहरूलाई यसरी कारवाही होस्, ताकि भ्रष्टहरू भ्रष्टाचार गर्नुभन्दा पहिल्यै 100 पटक 1000 पटक सोच्न बाध्य हुन् मान्छेहरू। यही नै अनुरोध गर्न हामी चाहन्छौँ। नमस्कार।